गाइस, यो चाहिँ सनसेट हुँदैछ है। यहाँ देख्न सक्नुहुन्छ नानीहरू खेलिरहेको छ। यो के को साग हो साथीहरू, कमेन्ट गर्नु होला है, यस्तो दामी छ कि। नमस्ते साथीहरू, आज चाहिँ हामी यता यो मिसन जेम्स गेल्सन पार्कतिर आएको छौँ। हल्का सनी डे जस्तो भएको छ, त्यही भएर यतातिर यसो यहाँ लाइक बिच स्टाइलको छ, बिचहरू जस्तो छ, अनि त्यही भएर हामी चाहिँ यहाँ यतातिर आज घुम्नको लागि आएको छौँ। सो तपाईँहरूलाई पनि यहाँको दृश्यहरू क्वाइट गरेर देखाउने छु, हेर्दै गर्नुहोला। त्यहाँ पर चाहिँ प्लेन पनि आएको देख्न सक्नुहुन्छ। यो चाहिँ एयरपोर्टको नजिक पर्छ, पोर्टल्यान्ड इन्टरनेसनल एयरपोर्टको नजिक भएको कारणले त्यो प्लेन देख्न सक्नुहुन्छ त्यहाँ। त्यो चाहिँ अब ल्यान्डिङ हुँदैछ। साथीहरू, यो आफ्नै पाराले छल्किरहेको यो रिभर चाहिँ कोलम्बिया रिभर हो, यसरी देख्न सकिन्छ। अनि यो पारीतिरको गाउँघरहरू, यो सिटीहरू चाहिँ भ्यान्कुभर सिटी हो। यो चाहिँ वासिङटन स्टेटमा पर्दछ साथीहरू। यहाँबाट चाहिँ यस्तै यस्तै दृश्यहरू देख्न पाइन्छ। अलिक परतिरतिर गएर एयरपोर्टको दृश्यहरू पनि देख्न पाइन्छ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ त सिप पनि देख्न सक्नुहुन्छ साथीहरू। यतातिर चाहिँ यहाँ बिच घुम्ने मानिसहरू देख्न सकिन्छ, थोरैको सङ्ख्यामा छ। यसरी मान्छेहरू चाहिँ बिचतिर आएर घुम्ने गर्दछ साथीहरू, इन्जोय लिने गर्दछ। सो साथीहरू, यो अलमोस्ट समर त इन्ड भइ नै सक्यो, अब फल सिजन सुरु हुँदैछ। तर आज अलिकति वेदर खुलेको भएर हामी चाहिँ यो मिसन जेम्स गेल्सन पार्कतिर आएको छौँ, यहाँ पोर्टल्यान्ड। यहाँबाट चाहिँ अब धेरै दृश्यहरू देख्न सकिन्छ। यहाँ एयरपोर्टको छेउ साथीहरू, हामी अलिकति माथि गएर उता अगाडि गएर त्यतातिरको दृश्यहरू निहाल्ने छौँ है डाँडाबाट। फराकिलो एरिया फाँट छ, एकदम रमाइलो छ, सुनसान। त्यतातिर हामी एयरपोर्टको दृश्यहरू निहाल्नेछौँ। यता अलिकति अगाडि मुनितिर डाउन चाहिँ रोड रहेको छ साथीहरू। प्लेन आएर साथीहरू, यो ल्यान्ड हुन आएको हो। यहाँनिर चाहिँ एयरपोर्ट रहेको छ साथीहरू, ल्यान्ड भइसक्यो प्लेन चाहिँ। साथीहरू, यो पल्लो देखिएको चाहिँ पोर्टल्यान्ड पिडिएक्स इन्टरनेसनल एयरपोर्ट हो। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर प्लेन पनि कुदिराखेको देख्न सक्नुहुन्छ। अर्को आएको छ। यही पारिपट्टितिर यसो घर गाउँहरू पनि देख्न सकिन्छ। यहाँको बस्तीहरू यस्तो रहेको छ।
सो म तपाईँहरूलाई अलिक अगाडिसम्म जान्छु अनि त्यहाँबाट यता पोर्टल्यान्ड एयरपोर्टको थोरै दृश्यहरू पनि कैद गर्नेछु। यहाँ देख्दै हुनुहुन्छ यो देखिएको हिम श्रृङ्खला चाहिँ माउन्ट हुड हो साथीहरू है, यस्तो देख्न सकिन्छ यहाँबाट। त्यहाँ चाहिँ यहाँ डोमेस्टिक फ्लाइट हुन आँटेको छ यो अलास्का एयरलाइन्सको, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पोर्टल्यान्ड एयरपोर्ट, आपिडेक्स इन्टरनेसनल, यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। पहिलाभन्दा अहिले धेरै राम्रो बनाएको छ। अनि यो एयरपोर्टको छेउबाट रोड रहेको छ, यस्तो देख्न सक्नुहुन्छ। यो सबै एयरपोर्टको ठाट हो। अब चाहिँ अलास्का उड्न लागेको छ। हजुर भयो अलास्का एयरलाइन्स। साइक्लिङ। यो पारीतिरको दृश्यहरू चाहिँ यस्तो देख्न सकिन्छ साथीहरू, एकदम सुन्दर।
के को साग हो साथीहरू कमेन्ट गर्नु होला है, यस्तो दामी छ कि। यो तलबाट देखिएको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ घाम पर्दैन, सो त्यही भएर ट्र्याक ट्र्याक तर दामी सिन आएको छ। यो कोलम्बिया रिभरको एउटा हाँगा हो। अनि यहाँदेखि देखिएको पारिपट्टिको दृश्यहरू, सहरहरू, सिटीहरू भनौँ या गाउँ भनौँ, जे भने पनि यसो देख्न सकिन्छ है त। अनि यहाँनिर चाहिँ मुलाको सागहरू पनि पाउन सकिन्छ साथीहरू। यो स्टाइलको छ, यस्तो दामी छ, यहाँ देख्न सक्नुहुन्छ, दामी छ है गाइस। अनि यतातिर चाहिँ अब सबै यो बिच रहेको छ साथीहरू है, यस्तो देख्न सकिन्छ। यो एरियामा चाहिँ तपाईँको बोटहरू लिएर मान्छेहरू इन्जोय गर्ने गर्दछ, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो यस्तो तरिकाले यहाँ देख्न सक्नुहुन्छ नानीहरू खेलिरहेछ। यहाँ एउटा प्लेन आएको देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यहाँ ल्यान्डिङको लागि आएको हो, यहाँ पोर्टल्यान्ड एयरपोर्ट रहेको छ, त्यही भएर हो। त्यही गयो गाइस। यहाँ चाहिँ बोट ऱ्याम्प रहेको छ, यस्तो देख्न सक्नुहुन्छ। यसरी मान्छेहरूले बोट आउने निकाल्ने गर्दछ। यो चाहिँ रहेको बोट ऱ्याम्प हो गाइस। गाइस यो चाहिँ सनसेट हुँदैछ है, मिसन पार्कबाट देखिएको दृश्य हो। अलमोस्ट घाम चाहिँ अस्ताउन लागेको यस्तो देख्न सकिन्छ। गाइस यता फाइनली सनसेट भइसक्यो। अनि यहाँको दृश्यहरू अब रात भर आजको हाम्रो घुमाइमा अब हामी घर लाग्छौँ। यो बेलुकाको दृश्यहरू चाहिँ यस्तो देख्न सकिन्छ। बारीतिर बत्तीहरू बलेको छ। हाम्रो छोटो हेलो निप्सुङ, के छ बेबी? हाई, चालो भयो हो? हो, आमै चालो कल्लो चालो भयो। अब घर जानुपर्छ हस्। छुचु पनि आएको होला, डाइपर पनि भिज्यो होला। ल बाई बाई भनिदेऊ। सो साथीहरू आजको मेरो यो छोटो घुमाइ यस्तै भयो, यो खोला खाल चाहिँ भनौँ न। सो त्यसो हुन लाग्यो, मजा आयो। आजलाई चाहिँ यति नै, bye bye, see you next time, thank you for watching everyone, bye bye.